यो जानकारी गराएँ यहाँहरूलाई। अबको क्रममा हामीले जिल्ला प्रहरी कार्यालयको प्रस्तुति हामीलाई जिल्ला प्रहरी कार्यालय महिला सेलका प्रमुख आदरणीय प्रवीणा गुरुङ हामीसँग हुनुहुन्छ, प्रवीणा गिरि, माफ गर्नुहोला, प्रवीणा गिरि हामीसँग हुनुहुन्छ। प्रवीणा गिरिज्यूलाई चाहिँ म जिल्ला प्रहरी कार्यालयमा तथ्याङ्कगत रूपमा चाहिँ कस्तो छ त अवस्था मानव बेचबिखनको, कस्ता कस्ता खालका घटनाहरू पछिल्लो समयमा यहाँहरूको अध्ययनले यहाँहरूसम्म आउने क्रममा चाहिँ आइराखेका छन् भन्ने विषयमा पनि लिएर चाहिँ आफ्नो प्रस्तुति राखिदिनु हुनका लागि म जिल्ला प्रहरी कार्यालयका महिला सेलका प्रमुख हुनुहुन्छ प्रहरी निरीक्षक प्रवीणा गिरिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रवीणाजी,
सबैमा मेरो नमस्कार।
हजुर प्रवीणाजी आइसक्नु भएको छ।
मानव बेचबिखन तथा अवसर प्रसारको विरुद्धमा 13औं राष्ट्रिय दिवसको अवसरमा आयोजित यस कार्यक्रमको आयोजक पक्षलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्दै मैले सम्मान गर्नुपर्ने सबैमा सम्मान गर्दै आफ्ना केही कुराहरू राख्ने अनुमति चाहन्छु। वास्तवमा मेरो परिभाषा अनुसार यो जुन मानव बेचबिखन छ यो एउटा मानवता विरुद्धको अपराध हो जस्तो मलाई लाग्छ। यो किन मानव विरुद्धको अपराध, मानवता विरुद्धको भन्दा कुनै एउटा मानिसले कुनै अर्को मानिसलाई चाहिँ एउटा पर्सनल बेनिफिट अथवा आर्थिक बेनिफिटको लागि बेच्नुपर्छ भने यो चाहिँ मानवता विरुद्धकै अपराध हो जस्तो मलाई लाग्छ। र कतिपय केसहरूमा मान्छेहरूले चाहिँ आफ्नो पर्सनल बेनिफिटको लागि पनि अबोध बालबालिकालाई अथवा कुनै बालबालिकालाई आफू विरुद्ध यस्तो कार्यहरू भएको छ जुन कार्य चाहिँ अपराध हो अथवा मानव बेचबिखन हो भन्ने कुरा थाहा नभएको अवस्थाहरू पनि देखियो। त्यस्तो अवस्थामा चाहिँ त्यस्ता बालबालिकाहरूलाई अलिकति चेतना दिने, उनीहरू विरुद्ध भइरहेका कार्यहरू चाहिँ आपराधिक कार्य क्रियाकलाप हो भनेर जानकारी गराउनु दायित्व चाहिँ प्रहरीको पनि र सङ्घ संस्थाको पनि रहन्छ जस्तो मलाई लाग्छ। अहिले चाहिँ यस्ता प्रकारका घटनाहरू रोकथाम तथा न्यूनीकरण गर्नका लागि सङ्घ संस्था लगायत प्रहरीले पनि एफोर्ट गरिरहेको नै छ र राज्यबाट पनि यो नियन्त्रण गर्नको लागि चाहिँ मानव बेचबिखन तथा अवसर प्रसार नियन्त्रण ऐन 2064 को निर्माण भएको छ, जसमा चाहिँ विभिन्न विशेषताहरू रहेका छन्। यसका विशेषताहरूमा चाहिँ अब ऐनको क्षेत्रीय अधिकारदेखि लिएर पीडितको संरक्षण गर्ने, सुरक्षाको अधिकार, पीडितको चाहिँ नामहरू गोपनीयता राखिने अधिकार, सम्पूर्ण कुराहरू चाहिँ समावेश गरेको पाइन्छ। र हाम्रो डाटामा चाहिँ त्रिवर्षीय डाटामा त्रिवर्षीय र यो चालु आर्थिक वर्षमा चाहिँ जम्मा मानव बेचबिखनको घटना चाहिँ 13वटा दर्ता भएको छ, जसमध्ये यो चालु वर्षमा चाहिँ एउटा छ, एउटा दर्ता भएको छ। त्यो चाहिँ केसँग रिलेटेड छ भने यो चाहिँ प्रस्टिट्युसनसँग रिलेटेड छ। एउटा 18 वर्षको बहिनीलाई चाहिँ उसलाई चाहिँ ललाइ फकाइ गरेर आर्थिक प्रलोभन देखाएर उसलाई चाहिँ बारम्बार कुनै थर्ड पर्सनसँग चाहिँ प्रस्टिट्युसनमा लगाएको छ र लगाउने मान्छे चाहिँ महिला नै छ। दुईटा महिलाको इन्भल्भमेन्टले ऊ बालिकालाई चाहिँ प्रस्टिट्युसनमा लगाएको केस छ र त्यो केसमा चाहिँ हामीले प्रहरीले चाहिँ पीडितलाई रेस्क्यु गरेर ल्याएर कानुनी प्रक्रियामा अगाडि बढाएर दुईटा जो प्रतिवादीहरू हुनुहुन्थ्यो उहाँलाई चाहिँ कानुनी कठघरामा उभाएर सजाय गराउन सफल भएका छौँ भने हाम्रो चाहिँ एउटा दुःखद पक्ष के छ भने जुन पीडित पक्षलाई हामीले चाहिँ रेस्क्यु गरेर लिएर आएका छौँ उसलाई चाहिँ हामीले जुन इन्भाइरोमेन्टबाट ऊ चाहिँ पीडित भएको छ त्यो इन्भाइरोमेन्टमा नपठाइकन कुनै संस्था, सङ्घ संस्था अथवा कुनै ठाउँमा राखेर उसलाई चाहिँ पुनर्स्थापना गर्ने अथवा उसलाई चाहिँ काउन्सिलिङ गरेर ऊ पहिलाको इन्भाइरोमेन्टमा फर्किन नदिन चाहिँ हामी चाहिँ अलिकति चुकेको हो कि जस्तो मलाई फिल हुन्छ। हुन त मिना म्याम आदर्श गृहले धेरै काम गरेको छ, तर यस बावजुद पनि कुनै केसहरूमा पीडितहरूले चाहिँ संरक्षण नपाएको अवस्था पनि रहेको हजुरलाई जानकारी गराउन चाहेँ। र यहाँ मार्फत चाहिँ मैले के अरे माननीयज्यूलाई पनि देखेँ, सरकारी वकिल कार्यालयको सरलाई पनि देखेँ। म चाहिँ के कुरा जानकारी गराउन चाहन्छु भने हाम्रो चितवन जिल्ला चाहिँ एकदम संवेदनशील जिल्ला हो। यो चाहिँ के अरे महिला हिंसादेखि बालबालिकासँग रिलेटेड अपराधहरू चाहिँ अलि ज्यादै भएको जस्तो मैले पाएँ। त्यही भएर हाम्रो यहाँ चाहिँ चितवन जिल्लामा एउटा सेफ हाउस र बाल सुधार गृह चाहिँ अति आवश्यक रहेको कुरा सरहरूमा जानकारी गराउन चाहन्छु। र अबका दिनहरूमा चाहिँ यस्ता प्रकृतिका घटनाहरू रोकथाम तथा न्यूनीकरण गर्नका लागि यो जिल्ला स्तरीय समन्वय समितिबाट नै कुनै एउटा स्पेसिफिक प्रोग्राम अथवा कुनै कार्यक्रमहरू तय गरेर यस्ता प्रकृतिका अपराधहरू रोकथाम तथा नियन्त्रण गरी चितवन जिल्लालाई चाहिँ अपराधमुक्त समाज बनाउन हामीले चाहिँ एफोर्ट गर्नुपर्छ जस्तो लाग्छ। र यति भन्दै म चाहिँ यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।